मलाई अहिलेसम्म पनि थाहा छैन कि म अब कहाँ जाने, कहाँ बस्ने। रातिको 8 बज्दैछ। ओके, वाउ, कस्तो दामी सिन हेर्नुहोस् त तपाईँ बिहान बिहानै। यहाँनिर एकजनालाई सोधेको के तपाईँको टोइलेट युज गरौँ, नाइ भन्नुभयो। त्यही भएर यसलाई नौलखा मन्दिर पनि भनिन्छ। के थाहा छ नि, घर मेरो रौतहट चन्द्रनिका। सुनेको थियो आइस मुर्दा घरबाट ल्याउँछ अरे हो दाजु। राम राम, गोर लागेको छ सबैके। त आज म आइपुगेको छु जनकपुर जानकी टेम्पल। मेरो ब्याकग्राउन्डमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो आजको भ्लग यहाँबाट सुरु हुन्छ साथी हो। र साथसाथै आज एउटा सरप्राइज पनि छ। म जनकपुर आएको मात्रै के थिएँ, हिजो मलाई म्यासेज आउँछ फेसबुकमा, ओइ तिमी कहाँ छौ भनेर। त्यसपछि यसो हेर्छु आफ्नै साथी परेछ, सँगै हामी 6 क्लासदेखि 10 क्लाससम्म सँगै पढेको, हाम्रो 6-7 क्लास पढ्दाको फर्स्ट बोय। सो म उसलाई पनि यहाँ welcome गर्न चाहन्छु। लु आऊ है केटा, लु परिचय देऊ आफ्नो।
नमस्कार सबैजनालाई, मेरो नाम सुशान्त भुजेल। हाल मेरो बसोबास चाहिँ रामगढी 9 सितपुर रहेको छ।
त्यसै गरी हाम्रो साथीसँगै अर्को एकजना भाइ पनि हुनुहुन्छ, तपाईँ पनि आउनुहोस्।
हेलो हेलो हेलो, म शिवराज खड्का।
शिवराज खड्का हुनुहुन्छ उहाँ। सो आज जनकपुर हामी तिनजना थोरै केही एक्सप्लोर गर्नेछौँ साथी हो। सो अब सँगसँगै घुमौँ है त। ओके, सो अब हामी भित्र जान्छौँ है।
हामी त्यहाँसम्म चाहिँ निस्किन्छौँ, त्यो भित्र चाहिँ क्यामेरा मिल्दैन त्यहाँ, त्यही अलिक समस्या हो।
भित्र त क्यामेरा मिल्दैन, भगवान् देखाउनु मिल्दैन, तर यहाँ गेटसम्म त मिल्छ साथी हो।
भित्र ए मलाई त्यहाँसम्म
सो जाम अब। र धेरैजनाले गुनासो गर्दै हुनुहुन्थ्यो कि ठाउँहरू देखाउनु नै भएन मजाले। सो यो चाहिँ खासमा चाहिँ म नेपाल क्रस गर्दैछु महेन्द्र हाइवे हुँदै। सो यसमा चाहिँ तपाईँहरूले लिफ्ट मागेकै भिडियोहरू ज्यादा हेर्नुहुन्छ होइन, लिफ्ट मागेको, गाडी चढेको। त्यसपछि फेरि म अर्को यात्रा सुरु गर्छु अनि त्यसपछि तपाईँले देख्न पाउनुहुन्छ। सो अब यहाँ चप्पल राख्नुपर्छ साथी हो, टक्क यसरी चप्पल राखियो। अब भित्र जाउँ है त। लु आऊ, तिमीले खोइ त खोल्दैनौ त जुत्ता? ए यहीँसम्म हो? मलाई पर्ख नि त 10 मिनट, 5 मिनट पर्ख। ओके, सो यिनीहरूले दर्शन गरिसके साथी हो। अब म भित्र जाँदैछु। र यो तपाईँको गेटदेखि भित्रभित्रको सिन साह्रै मजाको सिन छ। ओके ओके, वाउ, कस्तो दामी सिन हेर्नुहोस् त तपाईँ बिहान बिहानै चारैतिर यताउता। ओके, सो यहाँबाट उता चाहिँ तपाईँको मिल्दैन अरे लानुलाई। सो अब नो इन्ट्री, यहाँबाट इन्ट्री छैन अब। ओके, सो यहाँबाट हेर्न सक्नुहुन्छ, भिडियो बनाउनु त मिल्दैन अरे यहाँ, तर पनि बनाउँदैछु साथी हो। भगवान्ले मलाई माफ गर्नुहोस्। हेर्न सक्नुहुन्छ तपाईँहरू, दर्शन गर्नु। ओके, सो मैले दर्शन गरिसकेँ, मैले पूजा पनि गरिसकेँ। अब तपाईँहरूलाई एक राउन्ड घुमाउँछु म है यहाँबाट। ओके, हेर्नुहोस् तपाईँहरू, म हिँड्दैछु, मेरो खुट्टा। यहाँदेखि तपाईँको टिकट लिएर माथि चढ्न पाइन्छ। सायद खुलिसकेको छ कि जस्तो छ। दाजु खुलिसक्यो? ल पख्न आउँदैछु। सुरुमा एक चक्कर लगाम, त्यसपछि माथि पनि जानुपर्छ है साथी हो। ओके, यहाँनिर साह्रै मजाको कीर्तन हुँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यहाँनिर टिका पनि लगाइदिनु भयो। सो लगभग हामीले एक चक्कर लगाइसक्यौँ। अब हामी माथि जानुपर्छ है। माथि जानुलाई त्यहाँ अगाडिमा टिकट लिनुपर्छ अनि माथिको सिन पनि तपाईँहरूलाई देखाउँछु। यहाँनिर टिकट लिनुपर्छ। तपाईँको टिकट काउन्टर, प्रवेश शुल्क नेपाली 15 रुपियाँ, भारू 10 रुपियाँ, एनसिआरसी गरेर छ यसरी टक्क। सो यहाँ 15 रुपियाँ लाग्छ। 15 रुपियाँ होइन दाजु? अब टिकट लिनुपर्छ एउटा। आजभोलि छिट्टै खुल्दो रहेछ। पहिले त 10 बजे खुल्थ्यो नि है? 7 बजे नि खुल्थ्यो? ए ओके। सो यो टिकट हेर्न सक्नुहुन्छ तपाईँहरू। Cultural museum and Janaki animation. Okay, अब हामी भित्र जाऊँ। कताबाट दाजु? ए ल, माथिबाट। ओके, माथि चढ्दैछु साथी हो। पहिले म आएको थिएँ, तर यहाँ छिर्ने बित्तिकै सरप्राइज। टिकटक भिडियो बनाउन मनाही छ, यहाँ फोटो खिच्न मना है। अब यहाँदेखि म मेरो आँखाले क्लियर छु साथी, I'm so sorry है। वाउ, माथिबाट म आइसकेँ साथी, एकदमै दामी छ। तपाईँको एकदमै पुरै इलेक्ट्रिक टाइपको फिट भएको छ। भन्नु मलाई अलिकति आएन, तर जुन त्यो मिथिलाको ह्यान्डबाट बनाएको जुन आर्ट्सहरू छ, वाउ, एकदम बवाल छ। यो कुरा चाहिँ अलिकति ड्रइङ बनाउनेहरूले चाहिँ रिलेट गर्न सक्नुहुन्छ। थोरै बहुत म पनि बनाउँछु। सो कस्तो मजाले त्यो क्राफ्टिङ गर्नुभएको के, वाउ, जस्ट आउनु होला तपाईँहरू पनि। सो अब अर्कोतिर जान्छु है त। अर्कोतिर पनि सायद भिडियो बनाउन दिनुहुन्छ कि दिनुहुन्न, I don't know, तर नदिएकै राम्रो। वाउ, सो ब्युटिफुल साथी हो। भित्रको सिन मात्रै 15 रुपियाँमा तपाईँले धेरै कुराहरू एक्सप्लोर गर्ने मौका पाउनुहुन्छ। सो भित्र फोटो भिडियो खिच्न मिल्दैन, त्यो त राम्रै कुरा हो, किनकि सबै तपाईँहरूलाई मैले मेरै भिडियोबाट देखायो भने तपाईँलाई आउने मन पनि लाग्दैन। सो केही कुराहरू सस्पेन्स भएकै र सस्पेन्स राखेकै राम्रो। सो यो धनुषा जिल्लामा पर्छ। सो सबैजनालाई म आग्रह गर्न चाहन्छु, जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले एकचोटि यो मन्दिर दर्शन गर्नुहोस्। तपाईँहरूले यो अर्कै लेभलको इनर्जी फिल गर्ने एउटा मौका पाउनुहुन्छ। कस्तो राम्रो ब्युटिफुल सिन छ हेर्नुहोस् त, वाउ वाउ। के त यहाँ जनकपुर घुमिरहँदाखेरि चाहिँ हाम्रैतिरको एकजना भाइ पनि भेट्नुभयो। भाइ हजुरको शुभ नाम?
मेरो विकास कार्की हो।
विकास कार्की। कुन कार्की पर्नु?
म सुतार कार्की।
सुतार कार्की हुन्छ, मुडुला कार्की हुन्छ, अरू के के हुन्छ?
हजुर। लाल कार्की हुन्छ, लामा कार्की हुन्छ।
लामा कार्की, खै के के हुन्छ है कार्की? जतिले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला के के कार्की हुन्छ। ल अब लाग्नुपर्छ भाइ है।
हुन्छ।
कार्की भाइसँग भेटेर अब म जाँदैछु बाहिरतिर। ओके, यी दुई शैतानहरू यहाँ बसिरहेका छन्।
शैतान होइन, मलाई भगवान् भन्नु।
अब यस्तो कुरा गर्नु हुँदैन है। सो यिनीहरू अब जान्छन् यहाँबाट,
जान्छन् होइन,
जानुहुन्छ। ल है ल, आफ्नै
हामीले बिहानै 6 बजे नै त्यो आरती साथी गर्दाखेरि त्यति
मैले त तिमी भनेर बोल्ने भनेको चाहिँ उही मात्रै हो एउटा। बिगारेको मलाई उसैले हो, नत्र त पहिले म सबैलाई तपाईँ नै भन्थेँ, उसलाई पनि तपाईँ नै भन्थेँ, तर उसले नि तिमी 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 त त भनेर चाहिँ मलाई पनि बिगारेछ साथी हो। त्यस्तै हो।
फटा मान्छे हो यो। फटा त्यस्तो नभनिहाल्दा हुन्छ होइन, तर अब के भन्नु, त्यो मुखैमा ल्याउँछ। अब यहाँदेखि छुट्टिने बेलामा म रोशनलाई के भन्न चाहन्छु भन्दाखेरि, तिम्रो मेची टु महाकाली टुर एकदमै सफल रहोस्, त्यसको लागि एकदमै शुभकामना छ। अनि यो बिचमा केही तिमीलाई साह्रो गाह्रो अप्ठ्यारो त्यस्तो केही परेमा तिमीले डाइरेक्ट मलाई फोन पनि गर्न सक्छौ।
अब थोरै यो मन्दिरको बारेमा पनि दुई चारवटा ज्ञान लिउँ न है। जनकपुरको इतिहास अत्यन्तै प्राचीन र पौराणिक छ है साथी, जसलाई विशेष गरी रामायण र मिथिला सभ्यतासँग जोडेर हेरिन्छ। जनकपुरको मुख्य ऐतिहासिक पक्षहरूको बारेमा पनि कुरा गरौँ। मिथिलाको राजधानी पनि हो यो। त्रेता युगमा जनकपुर विदेह राज्यको राजधानी थियो। यहाँ राजा जनकले शासन गरेका थिए। माता सीताको जन्मस्थल हिन्दू धर्म ग्रन्थ अनुसार यो माता सीता जानकीको जन्मस्थल पनि हो है साथी। पौराणिक कथा अनुसार राजा जनकले हलो जोत्दा सीता माता फेला पार्नु भएको थियो। राम जानकी विवाह यही भूमिमा भगवान रामले शिवको धनुष भाँचेर सीतासँग विवाह गर्नुभएको थियो। हामीले टिभीमा पनि देखेकै छौँ। आज पनि यहाँ हरेक वर्ष विवाह पञ्चमीको दिन भव्य रूपमा मनाइन्छ साथी हो। एकदमै ठुलो प्रोग्राम जस्तो हुन्छ। म आएको थिएँ लास्ट टाइम। जानकी मन्दिरको निर्माण तपाईँको 1910 इस एडी हालको भव्य जानकी मन्दिर भारतको टिकामणि राजकुमारी वृषभानु कुँवरले सन् 1910मा निर्माण गरेकी हुन्। यसलाई बनाउन 9 लाख अर्सफी खर्च भएको थियो। त्यही भएर यसलाई नौलखा मन्दिर पनि भनिन्छ। आधुनिक जनकपुर करिब 350 वर्ष पहिले महात्मा सुरकिशोर दासले सीता माताको जन्मस्थल पत्ता लगाएर यहाँ मूर्ति स्थापना गरेपछि आधुनिक जनकपुरको विकास भएको मानिन्छ। सांस्कृतिक केन्द्रले यो सहर प्राचीन कालदेखि नै दर्शन शास्त्र र वैदिक शास्त्रको केन्द्र रहँदै आएको छ। यहाँको मिथिला कला, मधुबनी आर्ट विश्वभर प्रसिद्ध छ। जनकपुर अहिले मधेस प्रदेशको राजधानी र हिन्दू धर्मावलम्बीहरूको लागि एक प्रमुख तीर्थस्थलको रूपमा रहेको छ। सो को को यो जनकपुर आउनुभएको छ छैन कमेन्ट गर्नुहोला र नआउनेहरूले चाहिँ आउनुहोला र यसरी नै घुम्नुहोला। र अब लगभग मैले जनकपुर यो जानकी टेम्पल घुमिसकेँ। अब म यात्रालाई अगाडि बढाउनुपर्छ। अब फेरि पनि म जाँदैछु इस्कन टेम्पल, त्यहाँनिर प्रसाद सरसाद लिन्छु र प्रसाद लिइसके पछाडि आफ्नो ब्याग बोकेर तपाईँलाई म फेरि देखाउँछु अब खाने प्रसाद इस्कन टेम्पलमा गएर है त साथीहरू। र यहाँनिर हेर्न सक्नुहुन्छ आजको प्रसाद जनकपुर इस्कनको आलुको चटनी, यो पापड र त्यो के हो खुर्सानी, यो साग, त्यो के हो मलाई थाहा छैन, भात। हेर्नु है कति धेरै भेराइटी रहेछ यहाँ मिथिलामा। हो साथीहरू, र अहिले 12:30 बज्दैछ दिउँसोको र यो पछाडिमा मैले इस्कन छोडिसकेँ, इस्कन जनकपुर। सो तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने चाहिँ जनकपुरमा दुधमती भन्ने नदी छ, त्यसमा पुल छ, दुधमती घाट भनेर भन्नुभयो भने चाहिँ तपाईँलाई सफारीले ल्याइदिन्छ मेन हाइवेबाट है। सो अब आज म कहाँ जान्छु, कहाँसम्म जान्छु मलाई आफै पनि थाहा छैन, कहाँ रात पर्छ कहाँ बस्छु I don't know anything. अब जाउँ, जता लान्छ बाटोले उतै, जहाँ छोड्छ भाग्यले त्यहीँ। सो आजको मेरो पहिलो लिफ्ट दाजुले दिनुभयो, दाजुको शुभ नाम अनिल कुमार दास। र म आइपुगेँ रोड। अब यहाँबाट फेरि मैले अर्को लिफ्ट लिनुपर्छ साथी हो। अब हेर्दैछु बाइकहरू कसैले पो दिनु कि मलाई। अब let's see, धेरै टाढा छ। आज मलाई थाहा छैन म कहाँ पुग्छु, कहाँ रात पर्छ र कहाँ सुत्छु, मलाई केही थाहा छैन। हेरौँ है, हेरौँ कोही खाली छ भने। हेलो ब्रदर, अगाडिसम्म। ओके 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 ओके, रोक्नुभयो। ओहो, त्यहाँ दाजुले रोक्नु भएको छ। मलाई त थाहा छैन चोक कहाँ हो। ल जहाँसम्म म त आज म अल नेपाल टुर गर्दैछु, जहाँ जहाँ लानु यो रोडसम्म जहाँ पुग्नुहुन्छ त्यहीँसम्म छोडिदिनु म। ल ओके, सो चढे साथी हो। ल दाजु, ओहो दाजु पिडारी चोकसम्म जानुहुने अरे। ल त्यहीसम्म कहाँ हो मलाई थाहा छैन साथी हो। सो फेरि पनि अर्को लिफ्टको प्रतीक्षामा। हेलो दाजु, अगाडिसम्म छोडिदिनुहुन्छ? कहाँ छ? ल ल ल, ओ my God, no no, गाह्रो छ, बहुत गाह्रो छ। तर फेरि सोध्छु, सजिलो भएको भए त अरूले पनि गरिहाल्थ्यो नि, होइन र? ल साथी, लिफ्ट माग्दैछु, कसले दिन्छ अब let's see. Lift दिनुभएछ दाजु, कहाँसम्म? हजुर, ए ल, जहाँसम्म जानुहुन्छ त्यहीसम्म छोडिदिनु मलाई है त। ल ल बस्यो है साथी, second lift of the day. Okay, त महेन्द्र चोकदेखि अलिक अगाडि छोडिदिनु भयो मलाई। अब यहाँदेखि ढल्केबर 10 किलोमिटर अझै होला, सो अर्को लिफ्ट गर्नुपर्छ। लिफ्ट पायो दाजु, कहाँसम्म जाँदै हुनुहुन्छ? ए ल, जहाँसम्म जानुहुन्छ त्यसमा छोडिदिनु। ल फेरि अर्कोमा बसेँ साथी हो। हजुर, म त जनकपुर दर्शन गरेर जाँदैछु पश्चिम महाकाली, होइन पूर्वबाट आएको, काकरभिट्टाबाट सुरु गरेको यात्रा आज यहाँ आइपुगेँ जनकपुर।
त्यसपछि मैले लिएँ लिफ्ट यो बसमा र आइपुगेँ ढल्केबर साथी हो।
Okay, meet school bus campus के के हो, उहाँले मलाई ढल्केबरसम्म छोडिदिनु भयो। अब यहाँदेखि अगाडिको बाटो है त साथी हो।
ओके, त्यसपछि यहाँ तपाईँको ढल्केबर चोक झरिसके पछाडि यो कुन दोकानको नाम के हो दाजु? न्युएस स्टिल फर्निचर उद्योग, ठ्याक्कै ढल्केबर चोकमै। दाजुले थोरै बाटो पनि बताइदिनु भयो, दाजु खोली पनि दिनु न थोरै, यो पानी पनि पिलाउँदै हुनुहुन्छ। ल धन्यवाद दाजु। पानी पिएर अब म निस्किँदैछु। यहाँबाट पतलोहिया भन्ने ठाउँ छ, पतलोहिया तपाईँको 109 किलोमिटर छ अरे ढल्केबरदेखि। अनि त्यहाँदेखि फेरि हेटौडा 35 किलोमिटर जति छ दाजुले भन्ने अनुसार। सो आज हेटौडा पुग्न पाए त गजबै हुन्थ्यो साथी हो। अब हेरौँ पुगिन्छ कि पुगिँदैन, पुगिएन भने केही छैन, बाटोमा कतै बसिएला कसैको घरमा बास मागेर वा मठ मन्दिरमा। तर महेन्द्र हाइवे यही हो, यही बाटो हुँदै जानुपर्छ।
शीतलमा
अरेस लागेर यसो आराम गर्दैछु साथीहरू। सो अब यहाँदेखि अलिकति ठुलै गाडी समात्नुपर्छ लङ डिस्टेन्सको लागि, बाइकमा गएर काम छैन। ओके, सो फाइनली यो ठुलो टिप्परमा पनि लिफ्ट पायो साथी हो। ढल्केबरदेखि लालगढ भन्नुभयो दाजु, लालगढ यहाँदेखि 9-10 किलोमिटर। सो दाजुले दिनुभएको।
त्यसपछि यो ब्युटिफुल सिन इन्जोय गर्दै लालगढ आइपुग्यो साथी हो।
बाँकी 10 किलोमिटरसम्म उहाँले छोडिदिनु भयो मलाई। अब यहाँबाट फेरि अर्कै लिफ्ट लिनुपर्छ साथी हो। लालगढमा करिब 20 मिनट हिँडिसक्दा पनि कसैले लिफ्ट दिएन साथी हो, होइन। सो अहिले पनि अब गाडी रोकाउनु जारी नै छु, अब रोक्छ चढ्छु जान्छु। धेरैले भन्नुहुन्छ खालि दाइ लिफ्ट मागेको चढेको मात्रै देखाउनुहुन्छ। हजुर, म नेपाल क्रस गर्दैछु मेचीदेखि महाकाली। सो यसमा ज्यादातर तपाईँले गाडी चढेको, लिफ्ट मागेको, कसरी लिफ्ट मागे, कतिको गाह्रो भयो, यही कुराहरू हेर्न पाउनुहुनेछ है त। ल साथीहरू हेर्नुहोस्, हिँड्दा हिँड्दै बर्दिवास पुगिसकेँ। ठ्याक्कै लगभग 2-3 किलोमिटर हिँडेर बर्दिवास आइपुग्यो। यता यातायात व्यवस्था कार्यालय बर्दिवास। र यहाँनिर उखुको जुस पनि छ साथी हो। सो अब उखुको जुस पिउनुपर्छ भनेको लास्टै घाम छ हेर्नुहोस् त, एक गिलास अब पिउनु पर्यो। सो यो ग्लासमा मसला हालेर दिनुभयो, अब यहाँबाट जुस दिनुहुन्छ अनि पिउने है साथी हो, त्यसपछि अगाडि बढ्ने। ठ्याक्कै मेरो पालोमा आउँदा आउँदा सघाउनु भयो होइन? ठिक ठिकै, धेरै पनि होइन। लु सुनेको थियो आइस मुर्दा घरबाट ल्याउँछ अरे हो दाजु, सुनेको थियो आइस मुर्दा घरबाट ल्याउँछ अरे हो। मेरो लागि बन्दैछ, गोल्नु गोल्नु, मेरो पालो आयो बल्ल। Okay done. गर्मीमा धेरै पछि फेरि पैसा खर्च गर्दैछु खानुमा। मिठो छ लास्टै। सो यहाँ एकजना दाजुले रोक्नुभयो बर्दिवासमा। सो दाजुले मलाई 30 किलोमिटर लिफ्ट दिनुभयो बर्दिवासदेखि लालबन्दीसम्म। दाजु हजुरको शुभ नाम?
कृष्ण झा।
कृष्ण झा, उदित नारायण झावालाई झा हो। ल यता मिथिलातिर त झा त ज्यादा हुन्छ नि है। ल ल अब दाजुसँग लालबन्दीसम्म साथी हो। लालबन्दी पहिले हामी काठमाडौँ जाँदा खाना खान रोक्थ्यौँ नि, थाहा छ तपाईँलाई? हो त्यहीसम्म।
त्यसपछि फेरि अर्को लिफ्ट लिएर म हिँडेँ साथी हो। आज मलाई थाहा छैन म कहाँ पुग्छु र कहाँ रात पर्छ, तर मैले सोचेपछि आज हेटौडा पुग्नुपर्छ। र यो बाटोमा तपाईँ हेर्न सक्नुहुन्छ, यो हो तपाईँको बागमती नदी। बागमती प्रदेश पनि यही नदीको नामबाट राखिएको छ। त्यसपछि म आइपुगेँ रौताहट चन्द्रपुर भन्ने ठाउँ।
यो म आइपुगेँ तपाईँको चन्द्रपुर रौताहट। यताबाट चन्द्रनिघा जाने बाटो, भिटेनको गीत थाहा छ नि, घर मेरो रौताहट चन्द्रनिघा। अब अलिकति मलाई पिसाब लागेको छ। यहाँनिर एकजनालाई सोधेको के तपाईँको टोइलेट युज गरौँ, नाइ भन्नुभयो। आमामामा यस्तो पनि त हुनु हुँदैन त हौ। अब खोज्दैछु म, हेर्नु है पिसाब गर्न पनि कति धेरै गाह्रो हुने रहेछ यात्रा गरिरहँदाखेरि। बज्दैछ 5। अब के म पुग्न सक्छु त हेटौडा? अब हेरौँ, हेटौडासम्मको डाइरेक्ट गाडी भेट्यो भने त एकदमै सजिलो पो हुन्छ त। हेलो ब्रदर, हेलो दाजु, छोडिदिनु न। सो यहाँ उहाँले मलाई लिफ्ट दिनु हुनुभयो यो ठुलो गाडीले। दाजु कहाँसम्म हो? कहाँसम्म? खै कहाँ हो कोहलपुर थाहा छैन, लु जाऊँ। ओ my God साथी हो, मैले एक्सपेक्ट गरेको थिइनँ। मैले 94 किलोमिटर पार गरेँ दाजु। अहिले आउँदै गर्दाखेरि जनकपुरबाट 94 किलोमिटर यहाँ मैले पार गरिसकेँ र यहाँदेखि अझै 69 किलोमिटर देखाइरहेको छ गुगलमा हेटौडा। र फर्स्ट लिफ्ट यहाँ तपाईँको चन्द्रपुरदेखि डाइरेक्ट मैले फर्स्ट कसैलाई हात दिएँ दाइलाई, र दाइले ठ्याक्कै त्यहीसम्म जाने हुनुभयो हेटौडासम्म। सो अब चाहिँ बवाल हुने रहेछ। जस भगवान्ले चाहिँ कृपा गर्नुभएकै हो म माथि। दाजुको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो इन्द्र तामाङ हो।
के दाजु?
इन्द्र तामाङ।
इन्द्र तामाङ। मेरो मामाको नाम पनि इन्द्र हो, जेठो मामाको नाम। र हामी चाहिँ थारू पऱ्यौँ, तपाईँ चाहिँ तामाङ पर्नुभयो। कस्तो मस्त सिन छ। सो अब हामी आइपुग्यौँ पतलैया। अब यहाँबाट अलि माथि हेटौडा। मस्त दाजुसँग कुराकानी गर्दै, साह्रै मजाको मान्छे हुनुहुन्छ।
छैन, 28 किलोमिटर होला यहाँबाट।
अझै 28 किलोमिटर। गाडी चाहिँ धेरै हलिँदैछ साथी हो। दाजु यसरी नै बनाउनु क्या भिडियो। केही थाहा छ तपाईँलाई ठाउँको बारेमा?
यो ठाउँको बारेमा चाहिँ केही थाहा छैन। आउने यतिकै गाडी पार्किङ गर्ने हिँड्ने हो होइन। यो तेलहरू सप्लाई चाहिँ यहाँबाट हुन्छ, डिजेलहरू।
ए यहाँबाट जान्छ र? ए ल है साथी हो, नयाँ कुरा थाहा पाइयो। डिजेल चाहिँ यहाँबाट जान्छ अरे, सप्लाई हुन्छ यहीँबाट, यही ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू। सो ठाउँ चाहिँ कुन हो चाहिँ थाहा भएन, अब बोर्ड परेर यसो हेर्नुपर्छ। ओहो, Nepal Oil Corporation Limited fuel depot. ए अँ यहीँ रहेछ, अम्लेखागञ्ज होला, बारा। ए यो चाहिँ बारा जिल्ला। यो हो चुरे साथी हो। अब यहाँदेखि उकालो उकालो होइन त दाजु? ल अब यहाँदेखि उकालो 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 उकालो, अनि त्यसपछि हेटौडा पुगिसक्यो। दाजुले मलाई हेटौडासम्मै छोडिदिनु भयो। हेर्न सक्नुहुन्छ हाम्रो दाजुलाई। ल दाजु हाई गरिदिनु एकचोटि। ल अब फेरि पनि कहिले भेट हुन्छ दाजुसँग थाहा छैन, तर हुन्छ होला,
भइहाल्छ नि अब चल्ने हो होइन।
ल साथी अब म पनि निस्किँदैछु। म अहिले हेटौडा पुगिसकेँ साथीहरू, तर कुरा चाहिँ के हो भने नि, मलाई अहिलेसम्म पनि थाहा छैन कि म अब कहाँ जाने कहाँ बस्ने। रातिको 8 बज्दैछ। सो बिहानै म जनकपुरबाट निस्केको लगभग 10-11 बजीतिर। सो लिफ्ट माग्दा माग्दा म अहिले हेटौडा पुगिसकेँ। अब हेटौडामा बस्ने ठेगान छैन। सो अब बास मागेर बस्नुपर्छ। अब बास कहाँ माग्ने? बास माग्ने भनेको मैले चाहिँ मन्दिरहरूतिरै हो। सो अब म मन्दिर यसो सर्च गर्छु गुगलमा, अनि सर्च गरेर फेरि आउँछ है भिडियो। अहिले मैले गुगलमा सर्च गरेर हेरेँ temple near by me. So त्यहाँनिर दुई चारवटा टेम्पलहरू देखाएको थियो। त्यो टेम्पलहरूमध्येमा पनि कृष्ण प्रणामी टेम्पल चाहिँ यही छेउछाउमै 500 मिटर छेउछाउमै रहेछ। सो अब म कृष्ण प्रणामी टेम्पल जान्छु, किन त्यहाँ गयो भने चाहिँ लसुन प्याज बेगरको खाना पनि पाइन्छ र बस्न पनि पाइन्छ। अब बस्न पाइन्छ कि पाइँदैन थाहा भएन, तर हेटौडाको कृष्ण प्रणामी मन्दिरमा जाँदैछु साथी हो आज बास माग्नुलाई है। सो हेटौडामा छु आज, यो अवस्था आइपुग्यो। तर जे होस् रमाइलो छ। किन रमाइलो छ भन्नुहुन्छ भने चाहिँ पहिले पहिले हाम्रो बाउबाजेले भन्नुहुन्थ्यो हामीलाई कि हामी पहिले पहिले कता कता घुम्न जान्थ्यौँ, अनि घुम्न गइरहँदाखेरि चाहिँ अरूको घरमा बास मागेर हामी बस्थ्यौँ।
सो सेम लाइक that आज मसँग त्यही सिचुएसन आएको छ र आज म for the first time experience गर्न गइरहेको छु, किनकि योभन्दा अगाडि जति पनि यो 4-5 दिनमा म तपाईँको चिनेको जानेको वा चिनेको आश्रमहरूमै बसेको, तर अहिले जहाँ बास माग्न गइरहेको छु त्यहाँ म कसैलाई पनि चिन्दिनँ र म अहिले फोन गरेर पनि गइरहेको अवस्था छैन है। यहाँनिर इस्कन टेम्पलमा बस्ने कुरा थियो, यहाँ हेटौडामा इस्कन भन्ने पनि छ। म इस्कनलाई थोरै बहुत फलो गर्छु, मैले भ्याउन्जेलसम्म। तर त्यहाँ मैले फोन गरिरहँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिकति सायद एकजना प्रभु मात्रै हुनुहुन्थ्यो, अलिकति नमिल्ने जस्तो कुरा पनि आयो त्यहाँ। अनि ठिकै छ, भगवान्को इच्छा जे होस्, सायद भगवान्ले आज त्यहाँ नबसेर अर्कै ठाउँमा बसोस् भनेर सोच्नु भएको होला। सो म के गर्न सक्छु यसमा? सो अब म जाँदैछु बास माग्नुलाई Krishna Pranami temple. So let's see उहाँहरूले मलाई बास दिनुहुन्छ कि दिनुहुन्न।
ओके, सो यो हो प्रणामी मन्दिरमा आइसके साथी। अब यहाँनिर चाहिँ बास माग्नुपर्छ, कुरा गर्नुपर्छ है।
मैले बास मागिसकेँ र उहाँहरूले दिनु पनि भयो। सो अब म प्रसाद ग्रहण गर्न जाँदैछु, भोजन। सो हुन त पेट भरेकै छ मेरो, तर पनि खान्छु अब दिइसके पछाडि त।
ओके, सो तपाईँ हेर्न सक्नुहुन्छ हामीलाई गुरुबाले प्रसाद दिनुभयो, भोजन। प्रणामी मन्दिर हेटौडा।
प्रणाम प्रणाम प्रणाम
यता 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 हेरिदिनु ल। हस्,
प्रणाम प्रणाम।
हेटौडा प्रणामी मन्दिर
हेटौडा बजार मन्दिर।
बजार। ओके, सो यहाँ आउनुभयो भने उहाँलाई देख्न सक्नुहुन्छ तपाईँहरूले है। हजुरको शुभ नाम?
मेरो शम्भु घिमिरे।
शम्भु घिमिरे। ल, अब म खान्छु है त साथी। सो यहाँनिर चाहिँ तपाईँको यो एन्ट्री पनि गरियो टेम्पलमा।